अब त्यो रवि लामिछानेलाई कुनै समय भगवान भगवान रवि लामिछाने हाम्रो भगवान भगवान हाम्रो भगवान भगवान भन्थे है, धेरै वर्ष अगाडि नै, 1-1.5 वर्ष अगाडि। अब अहिले त्यो रवि लामिछानेलाई ओहो हो हो हो, पुत्ला जलाएको छ, चोर भनेको छ, डाका भनेको छ, त्यो यस्तो त्यो पागल होइन नि यिनीहरू सब। जनताहरू पनि पागल, नेताहरू पनि पागल, सबै पागलै पागल है। त्यसकाले यस्ता पागलहरूको पछाडि कहिल्यै नलाग्नुहोस्, यस्ता पागलहरूको कहिले पनि चर्चै नगर्नुहोस्, भगवानको चर्चा गर्नुहोस्। सब पागल भइसकेका छन्, नेताहरू पनि पागल, महापागलहरू हुन्, महापागलहरू हुन्, महापागल, साइकोहरू हुन्, साइको साइको साँच्चै भने पागलहरू हुन्, पागल, पुरै पागल भइसकेका छन्, पुरै पुरै, एकजना जनता पनि सध्य छैन, पुरा पुरा पागल साँच्चै। नेताहरू महापागल, यो नेपालका नेताहरू जस्तो पागल, महापागल, साइकोहरू कहीँ पनि छैनन्। जस्तो नेताहरू साइको पागल, त्यस्तै जनताहरू पनि साइको पागल। जनता हामीले के बोल्दैछौँ, हाम्रो माग के हो नि जनताहरूलाई थाहा छैन। पागलहरू, पुरै पागल। होइन, त्यो जनताहरूलाई पागल बनाउनेहरू नि नेताहरू हुन्। शास्त्रमा लेखिएको छ, जब नेताहरू पागल हुन्छन्, होइन, अधर्मी हुन्छन्, बदमास हुन्छन्, जनताहरू पनि पागल हुन्छन्, अधर्मी हुन्छन्, बदमास हुन्छन्। त्यो नेताहरूको रोग सबै जनताहरूलाई सर्छ भनेर बताइएको छ, होइन, लेखिएकै छ, होइन। त्यस कारणले गर्दा त्यो अटोमेटिक हुन्छ कि अटोमेटिक। म पागल बन्दिनँ भने पनि पागलै बन्छन् मान्छे, होइन। खालि बाटोमा उत्रेको छ, खालि यो खालि सब पागल, सब पागल, पागल बाहेक मैले कोही देखेकै छैन। पागल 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 मात्रै। त्यस कारणले यस्ता पागलहरूको कुरै नगर्नुहोस्, यस्ता पागलहरूको पछाडि लाग्दै नलाग्नुहोस्। पागल बन्नु, तपाईँ महा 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 पागल बन्नुहुन्छ। तपाईँ भगवद्गीता पढ्नुहोस्, भगवानको नाम जप्नुहोस्, भगवानको भक्ति गर्नुहोस्, भक्तहरूको सत्सङ्ग गर्नुहोस्। यस्ता पागलहरूको कुरा, यस्ता पागलहरूको पछाडि लाग्नुभयो भने तपाईँ महापागल बन्नुहुन्छ, महा महापागल बन्नुहुन्छ। सब पागल, सब पागल, साइको, साइको बाहेक कोही पनि छैन। सबको दिमाग साइको, सबको दिमाग साइको। ल।